हामी यति बेला मुस्ताङको यात्रामा छौँ। अहिले पोखरा कास्कीको 0 किलोमिटरबाट हामी दायाँ मोडिएर हामी बागलुङ पर्वतको सडकमा गइरहेका छौँ।
आज हामी तपाईहरूलाई लिएर जानेछौँ पोखरा 0 किलोमिटरदेखि अप्पर मुस्ताङ कोराला नाकासम्मको यात्रामा। दर्शकवृन्द आउनुहोस्, आज हाम्रो यात्रा रहेको छ पोखरादेखि मुस्ताङ मुक्तिनाथ क्षेत्र हुँदै कागबेनी कटेर अप्पर मुस्ताङसम्मको। यो मुस्ताङको यात्रा गर्दै गर्दा बाटोमा यहाँको दृश्यहरू, बाटोको अवस्थाहरू, ताजा अपडेटहरू सम्पूर्ण हामी तपाईहरूलाई देखाउँदै लैजानेछु र के कस्तो छ, हामी पोखराबाट कसरी अप्पर मुस्ताङ कोराला नाकासम्म कति समय लाग्छ र कति दिनमा पुग्न सकिन्छ र कति खर्च हुन्छ भन्ने सबै कुरा, सम्पूर्ण कुराहरू यस भ्लगद्वारा हामी तपाईलाई स्पष्ट पार्नेछौँ।
हामी अहिले पोखरा बागलुङमा हिँडेका छौँ।
हामी अहिले पर्वत जिल्ला प्रवेश गरिसकेका छौँ। अब हामी केही समयपछि हामी बेनी बजार पुग्नेवाला छौँ। यो देखिएको चाहिँ पारीको धौलागिरी हिमालको दृश्य हो। यहाँबाट चाहिँ यो बाटो हिँड्दै गर्दाखेरि धौलागिरी हिमाल नजिकै आएको महसुस भयो। हामीले यति नजिकबाट धौलागिरी हिमालको दृश्य निहाल्दै गर्दा एकदमै गर्व महसुस भयो। हामी अहिले दुई भाइ छौँ। हामी दुवै भाइको यात्रा भनेको पोखरादेखि अप्पर मुस्ताङ कोराला नाकासम्मको हो। अहिले हामी बेनी बजार प्रवेश गर्नै लागेका छौँ। साथीहरू, यो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामी सबै दृश्यहरू तपाईहरू सामु कैद गर्नेछौँ।
हामी अब
भाइजर गयो, भाइजर होइन, यो भाइजर भइहाल्यो, साइड लाइट ठिकै छ। साथीहरू, यहाँ नजिक चाहिँ एकदमै दुःखद घटना घट्यो। हामी पछाडि पछाडि हिँडिरहेका थियौँ र अगाडि एउटा जेसिबी बुलडोजर अगाडि हिँडिरहेको थियो र हामी पछाडि हिँड्दै गर्दा उसले एक्कासी ब्याक आएर हामीलाई छुन पुग्यो। उसले पनि जानी जानी त होइन, तर पछाडि नहेरेर मिररलाई ध्यान नदिएर सिधै हेर्दाखेरि बाइकको हालत चाहिँ यो अवस्थासम्म पुग्यो। यहाँ नजिक चाहिँ एकदमै दुःखद घटना घटेको हो साथीहरू हाम्रो। अब के हुन्छ सो केही पनि थाहा छैन। अब त्यसले बनाइदिन्छ कि बनाइदिन्न, अब हामी उसँग कुरा गर्नेछौँ। यो पुरै भाइजर फुटिसकेको छ, साइड लाइट हेडलाइट अल्टो गइसकेको छ। अब हाम्रो बाइकको स्थिति एकदमै नाजुक कन्डिसनमा गइसकेको छ। यो हालतमा अब हामी मुस्ताङ पुग्न एकदमै दुःख हुनेछ। तर पनि हामी यो बाइकलाई बनाएर भए पनि हाम्रो यात्रालाई चाहिँ पुरा गर्ने नै छौँ। साथीहरू, अब के हुन्छ हेर्दै गर्नुहोला। हाम्रो बाइक एक्सिडेन्ट भइसकेपछि हामी फेरि बेनी बजार झऱ्यौँ। उसको सहमतिमा म बाइक बनाइदिन्छु, पुलिसलाई उजुरी नगर्नुहोस् भनिसकेपछि हामी बाइक बनाउनको लागि फेरि 15 किलोमिटर जति तल फेरि बेनी बजारमा पुगिसकेका छौँ। यो हो बेनी बजार, म्याग्दी त होइन, सरी बागलुङ, कुन जिल्ला हो यो? बेनी पर्वत जिल्ला है। I think यो पर्वत जिल्लामा रहेको बेनी बजारमा छौँ हामी। बेनी बजारमा पुगिसकेपछि हामीले बाइकको भाइजरलाई मगायौँ। नयाँ भाइजर अब आएको छ। हामीले यी सम्पूर्ण सामानहरू जति पनि टुटेका फुटेकाहरू छन्, त्यो एक्सिडेन्टमा भएका सबै सामानहरूलाई एक्सचेन्ज गरेर हामी फेरि होइन चाहिँ कति समय लाग्छ त्यो समयको एक्सेस गरेर हेडलाइट पनि आइसकेको छ, बाइकको भाइजर पनि आइसकेको छ, सम्पूर्ण स्ट्यान्डहरू भाँचिएको थियो त्यो पनि आइसकेको छ, सबै कुरा आइसकेको छ।
काममा लाग्ने भयो होइन यो?
यो स्ट्यान्ड हो।
नयाँ हो।
सबै कुरा हामीले यो बाइकलाई फिटिङ भइसकेपछि हामी फेरि मुस्ताङको यात्रामा जानेछौँ।
रहेछ यो हाल्नु।
ल है गाइजहरू, अब हामी अप्पर मुस्ताङको यात्रामा छौँ। यहाँ देखिरहेको छ कागबेनी बजार छोडेर अब हामी हिँड्दैछौँ। आहा, ल अगाडि हेर्नु है, यो कागबेनी हो है यो। तपाईँलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला।
आखिर जति हेरे पनि मनै नभरिने यो माटोको पहाड हिमाल हेर्दै हामी कागबेनी कटेर अप्पर मुस्ताङसम्मको सफरलाई हामी आज तयार गर्दैछौँ। हिजो साँझ कागबेनी बसिसकेपछि अहिले बिहानको यात्रा हाम्रो सिधै अप्पर मुस्ताङको हुनेछ। कागबेनी घुमेको, कागबेनीको सबै माटोको घरहरूको दृश्यहरू, सबै कागबेनी बजारको बारेमा म अर्कै एउटा भिडियो बनाउने छु, त्यो भिडियोलाई पनि हेरिदिनु होला। अर्को भागमा त्यो भिडियो आउनेछ। यो भागमा हामी अप्पर मुस्ताङको बिहानको यात्रा, घाम झुल्केको छ, यहाँबाट हामी सिधै अप्पर मुस्ताङ जानेछौँ। साथीहरू हामीलाई हेर्दै गर्नुहोला।
ल है यो कागबेनी आसपासको क्षेत्र हामीले देखाइरहेका छौँ। त्यहाँ हिमाल छ। अप्पर मुस्ताङको यात्रामा छौँ है हामी। यस्तो छ है बाटो, आनन्दको छ है। अब हामी छुसाङ भन्ने ठाउँ पुग्दैछौँ एकछिनमा। छुसाङ।
यात्राकै क्रममा हामी अप्पर मुस्ताङ लोमान्थाङ जाने क्रममा बिच बाटोमै प्रेमगीत 2 भन्ने मुभी यही ठाउँमा बनेको थियो।
भिरभित्रबाट आएको के पानी त्यहाँ हेर्नु पर।
यो हामी प्रेमगीत 2 मा पनि हेर्न सक्छौँ।
फोटो खिच्ने हो र? माथि
यहाँ सम्पूर्ण यात्रुहरू भनौँ या घुम्नेहरू, घुम्न आएका रमाउन आएकाहरू सबै फोटो खिचिरहेका छन्। यो ठाउँमा चाहिँ हामी अहिले रोक्ने छैनौँ, तर आउँदाखेरि हामी सबै कुराहरू भित्र पसेर हेर्नेछौँ, देख्नेछौँ। अहिले हामीले अप्पर मुस्ताङकै जाने कतार छ। यो ठाउँ हो साथीहरू, प्रेमगीत 2 भन्ने मुभी यो ठाउँमा चाहिँ सुटिङ भएको त्यो जुन गीत छ त्यो गीतमा यो ठाउँको माटोको दृश्यहरू स्पष्ट हेर्न सकिन्छ।
नदीगण्डकी।
घरहरू त यहाँ पनि रहेछ त माथिको
ए भित्रैबाट जाने गरेको छ
हो रहेछ त, भित्र भित्र
ढुङ्गा उछिटिरहेको भइसक्यो।
फाइनल्ली साथीहरू, हामी पुगिसकेका छौँ चाइनाको कोराला बोर्डर। उता चाहिँ चाइना, यता नेपाल भएको त्यो बोर्डरमा चाहिँ हामी पुग्नै लागिसकेका छौँ। यहीँबाट हामीले देखिसकेका छौँ चाइना बोर्डर कोराला नाका। एकदमै अर्कै फिलिङ आइरहेको छ, एकदम फ्यान्टास्टिक है, एकदम रमाइलो रहेछ यो ठाउँ चाहिँ। यहाँको एकदम हेर्नलाई यो ठाउँमा हामी पुगिसकेका छौँ। यो चाहिँ हो चाइना, पारीको चाइना, वारी भएको यो नेपाल। त्यो साथीहरू, पोखरादेखि अप्पर मुस्ताङसम्मको हाम्रो यात्रा यति फन्टास्टिक र यति याददायक भयो। सो यो कुराहरू हामी जति सेयर गरे पनि हामी कमै हुनेछ।
पुगिसकेको अवस्था छ। आफ्नो बाइक 0 किलोमिटर कोरोला पुगिसकेका छौँ।
सो त्यही भएर हामीले यो भ्लग तपाईँहरूसम्म पनि पुर्याउने कोसिस गऱ्यौँ। अब यो चाइना बोर्डरमा हामी रमाउनेछौँ, बाइक यहाँ रोक्नेछौँ।
अब यहाँ बाइक पार्किङ गरेर होला।
त्यो चाइना बोर्डर, यताका चाइनाका भवनहरू, अरू नेपालहरू, यी नेपालमा घुम्न आएका यी बाइकहरू यता पार्किङ गरिरहेका छन्। र अब हामी यहाँ एकदमै आफ्नो राष्ट्रिय झन्डालाई फरफराएर, राष्ट्रिय झन्डालाई उचालेर हामी गर्व गर्नेछौँ हामी यो ठाउँमा आउन पाएकोमा, है त साथीहरू।
बोल बोल।
सो साथीहरू, अब हामी photoshoot गर्नेछौँ र केही भिडियो क्लिपहरू लिनेछौँ।
Hello everyone, so हाम्रो पुगिसकेका छौँ। फाइनली हाम्रो यात्रा कम्प्लिट भइसकेको छ। हाम्रो यात्रा यहीँसम्मको थियो, यहाँभन्दा माथि चाहिँ जान मिल्दैन। कोराला नाकामा राष्ट्रिय झन्डा फरफराउनु एकदमै एक्साइटेड खुसी छौँ होइन। आउँदाखेरि बाटोमा जतिसुकै दुःख भयो त्यो सबै भुलाउने ठाउँ छ यो चाहिँ, एकदम बवाल छ। सो गाइजहरू, हाम्रो यात्रा चाहिँ ड्रिम भनौँ न, एउटा यहाँ पुग्ने, जसरी पनि यहाँको भिडियो बनाउने, फोटो खिच्ने एउटा हाम्रो यात्रा पुरा भयो होइन। हाम्रो बाजे नआएको ठाउँमा हामी आयौँ, केही छैन।